मण्डलीकै एकदमै इमेजै बिग्रिन्छ क्या त्यस्तो गर्दाखेरि। तर आधा घन्टा दिएको छ, 50 मिनट वर्सिप गर्ने त्यो चाहिँ भएन। तर कहिलेकाहीँ बेसुरमा गाइदिनुहुन्छ, बे टाइमिङमा गाइदिनुहुन्छ र त्यति बेला यसले चाहिँ अझै उहाँहरूको वचनको शिक्षालाई प्रभावकारी। आराधनाको सेवकाई गर्दाखेरि थुप्रो समस्याहरू आउँछ र त्यो समस्या आइपर्दाखेरि यो भिडियोमा चाहिँ वर्सिप टिम विभिन्न अगुवाहरूसँग काम गर्दाखेरि, पास्टरहरूसँग सेवकाई गर्दाखेरि गर्ने 5वटा गल्तीहरू यस भिडियोमा म तपाईलाई बताउने छु। ध्यान दिएर सुन्नुहोला यदि तपाईँ वर्सिप टिममा हुनुहुन्छ भने। पहिलो गल्ती, वर्सिप गरिसकेपछि अथवा आराधनाको गीतहरू सबै गरिसकेपछि वर्सिप टिमहरू चाहिँ बाहिर गएर बस्दिने, त्यो चाहिँ एकदमै नराम्रो क्या। मैले देख्छु कुनै पनि सेमिनार कन्फरेन्सहरूमा जाँदाखेरि वर्सिप टिमहरू चाहिँ एकदमै जोसिलो भएर वर्सिप गर्छन्, आराधना गर्छन्, अनि त्यो सकेपछि वचनको सेवकाई भइरहेको बेलामा बाहिर गएर बस्ने, गफ गरेर बस्ने, त्यो चाहिँ एकदमै नराम्रो। त्यो मण्डलीकै एकदमै इमेजै बिग्रिन्छ क्या त्यस्तो गर्दाखेरि। परमेश्वरको पनि आदर भएन र प्लस मण्डलीको पनि इमेज बिग्रिन्छ। हामी सेलिब्रिटी होइनौँ, हामी चाहिँ परमेश्वरको आराधना गर्ने सेवकहरू हौँ। जब हामी परमेश्वरको वचन पनि सुन्छौँ भने त्यसले परमेश्वरको आदर गर्दछ। हामी त्यहाँ खालि गाउने बजाउने मात्रै होइन, त्यो कुरा पहिलो नम्बर। र दोस्रो नम्बर चाहिँ तपाईँलाई जति टाइम दिएको छ त्यति टाइममा मात्रै तपाईँ आराधना गर्नुहोस्, त्योभन्दा बेसी तपाईँ नजानुहोस् है। 1-2 मिनट भन्ने छुट्टै कुरा हो, तर आधा घन्टा दिएको छ 50 मिनट वर्सिप गर्ने त्यो चाहिँ भएन। तपाईँलाई आधा घन्टा दिएको छ, अलिकति 1-2 मिनट बढी होला, 35 मिनट होला, तर 50 मिनटै गर्ने त्यस्तो चाहिँ नगर्नुहोस्, अनलेस अगुवाको पर्मिसन भयो भने मात्र। आफ्नै मन लाग्दी नगर्नुहोस्। आराधना सेवा व्यवस्थित हुनुपर्छ है, गोलमाल हुनु हुँदैन। अनि अर्को कुरा, जब पास्टर अगुवा जनहरूले गाउनुहुन्छ आफ्नो अनुहार नबिगार्नुहोस् है। सबैजनालाई गाउन आउँदैन, सबैजनालाई म्युजिकको ज्ञान हुँदैन। म देख्छु कहिलेकाहीँ यो वर्सिप सकिने बेलामा पास्टरज्यू अगुवाज्यूहरूले माइक लिनुहुन्छ अनि उहाँले पनि अलिकति गाउनुहुन्छ, तर कहिलेकाहीँ बेसुरमा गाइदिनुहुन्छ, बे टाइमिङमा गाइदिनुहुन्छ र त्यति बेला वर्सिप टिमहरूले कस्तो अनुहार बिगारिदिन्छ, कोही हाँसिदिन्छ। त्यसो नगर्नुहोस्, आदर गर्नुहोस्। बरु उहाँसँगै तपाईँहरू त्यो म्युजिक पनि त्यही सुरमा त्यो ट्युनिङमा बजाउनुहोस्। र अर्को, हामी सेवकहरू हौँ, हामी आराधना गर्ने टिमहरू, प्रभुको सेवा गर्ने प्लस अगुवाज्यूहरूको पनि सेवा गर्ने हामी व्यक्तिहरू हौँ। तपाईँले आफ्नो पास्टर अगुवाको कसरी सेवा गर्न सक्नुहुन्छ? उहाँको वचन सकिने बेलामा कुनै गीत भजन गाएको चाहनुहुन्छ आराधना टिमले भने कृपया भन्नुहोस्, हामी तयारी गरेर आउनेछौँ भनेर तपाईँले आफ्नो पास्टर अगुवाजनहरूलाई भन्न सक्नुहुन्छ। यसले चाहिँ अझै उहाँहरूको वचनको शिक्षालाई प्रभावकारी बनाउँदछ। वचनको सेवाकाईपछि त्यो जुन शिक्षा हाम्रो हृदयमा मनोमस्तिष्कमा अझै गहिरिएर जाओस् भनेर अझै त्यो भजन कोरसले अझै त्यसलाई थप प्रभावकारी बनाउँछ। त्यसैले आफ्नो पास्टर अगुवाले भन्नुहोस्, तपाईँको वचनको अन्तमा कुनै गीत भजन गाएको चाहनुहुन्छ भने कृपया आराधना टिमलाई भन्नुहोस् भनेर त्यो कुरा जाहेर गर्नुहोस्। यसले उहाँलाई अझै जोस आउनेछ परमेश्वरको वचन प्रचार गर्नलाई। र अन्तमा कम्युनिकेसन, बातचित, एक अर्कामा कम्युनिकेसन गर्नुहोस्। आफ्नो पास्टर अगुवासँग के भइरहेको छ, आराधनाको बारेमा कुन कुरा राम्रो भइरहेको छ, नराम्रो भइरहेको छ, फिडब्याक लिनुहोस्। त्यसो गर्नाले अझै हजुरको पास्टर अगुवाजनहरूले ओहो भाइ बहिनीहरू कति राम्रो, उनीहरूले हामीलाई प्रश्न गर्दैछन्, हामीसँग सल्लाह लिँदैछन्, यसले आदरको कुरा देखाउँदछ। किनभने हामी चाहिँ आफ्नै गल्ती हामी देख्न सक्दैनौँ, यो ऐना जस्तै क्या, अरूले देखिरहेको हुन्छ। त्यसैले बेला बेला उहाँहरूसँग सरसल्लाह लिनुहोस्। आराधनाको सेवकाई गर्दाखेरि थुप्रो समस्याहरू आउँछ र त्यो समस्या आइपर्दाखेरि आफूभन्दा अग्रजसँग, अनुभवी व्यक्तिहरूसँग सोधेको सरसल्लाह लिएको एकदमै राम्रो। जब हामी आफै आफै त्यसलाई सल्ट्याउन खोज्छौँ भने गल्ती गरी पठाउन सक्छौँ। त्यसैले पास्टर अगुवा जनहरूसँग कुरा गर्नुहोस्, कम्युनिकेसन राख्नुहोस्, बातचित गर्नुहोस्, सरसल्लाह लिनुहोस्, एक्लै एक्लै नगर्नुहोस्। त्यसले समस्यामा मात्रै पार्न सक्छ। बाइबलले नै भन्छ नि, सरसल्लाह लिनुहोस्, हितोपदेशमा लेखिएको छ, सरसल्लाह एकदमै महत्त्वपूर्ण छ। धन्यवाद यो वचन सुनिदिनु भएको लागि। यो 5वटा गल्तीहरू हामी नगरौँ जो आराधना टिममा तपाईँ हुनुहुन्छ भने है। हामी परमेश्वरका छोराछोरी हौँ, हामी मेलमिलापमा रहौँ, हामी एकतामा बस्ने कोसिस गरौँ, शान्तिमा बस्ने कोसिस गरौँ र प्रभुलाई महिमा दिउँ। जय मसीह।